माननीय सभामुखज्यू, यो पाँचौँ बैठक सञ्चालनको कार्यक्रममा यहाँ उभिएर आफ्ना दुई चार कुरा राख्न अनुमति चाहन्छु। यहाँ धेरै दिनभरि बस्दा 30 जना 30औँमा मेरो नम्बर आयो होला। धेरै कुराहरू मान्यज्यूहरूले उठाइसक्नु भएको छ। त के भने पहिला माननीय यो प्रदेशको जिम्मेवारीभित्र के के काम पर्दछन्, कति बजेट विनियोजन भएको छ, त्यसले कहाँ कहाँ के के काम गर्यो भन्ने तथ्याङ्क मन्त्रालयहरूसँग छैन। अब नम्बर 2 कुरा, सचिव मन्त्री त मन्त्रालयमा बस्नु बहुत कम छ। अब साधारण मान्छेले त्यो चिन्दैन। यो समस्या देखेँ मैले। र मलाई के एउटा लाग्यो भने हामी के स्थितिमा छौँ? 2024सम्म अहिले आउँदा हाम्रो ऋण 26 खर्ब के के कामको लागि खर्च भयो, कति जनताले रोजगारी पाए, कति कन्स्ट्रक्सनको काम भयो, कति जनतालाई दूरगामी काम भए भन्ने कुराको तथ्याङ्क केन्द्रीय सरकार प्रदेश सरकारसँग छैन। त्यस्तै हामी 26 खर्बमा उत्पादनमूलक काममा लागेनौँ, यो निश्चित कुरा हो। यहाँ अर्थविद साथीहरू पनि हुनुहुन्छ, सायद त्यो कुरा उहाँहरूले पनि तथ्याङ्कभित्र राख्नुहोला। अब ऋणसँग आत्तिनु हुँदैन भन्ने कुरामा उत्पादन कति त, उत्पादनको क्षेत्र के छ, त्यस देशको जनतालाई त्यसले उत्पादनले आधार पुर्याएर सेवा पुगेको अथवा त्यसलाई यथेष्ट अथवा अल्पसङ्ख्या के कति भयो त, त्यो तथ्याङ्क पनि हामीसँग छैन। म यसै उदाहरणमा एउटा के भन्न चाहन्छु भने अमेरिका जस्तो देश 2674 हाम्रोभन्दा 2674 गुणा चाहिँ ऋण बोकेको छ। त्यसको उत्पादन क्षेत्रले संसारलाई हल्लाएको छ। त्यसले ऋण के का लागि, उत्पादनको लागि गरिन्छ। त्यस्तै उत्तरतिरको चिनमा 257% चाहिँ हामीभन्दा बढी ऋण छ, तर उसको जनता 1 अर्ब 41 करोड जनसङ्ख्या भएको देशलाई खान लाउन कम्तीमा पुर्याएको छ। हामी के गर्दैछौँ? यता दक्षिणतिरको देश भारतमा पनि जनता आत्मनिर्भरको बाटोमा पुर्याएको छ। 59%, 57% चाहिँ नि ऋण छ हाम्रोभन्दा बढी। यता बङ्गलादेशमा 10% भन्दा हामी 26 खर्ब ऋण केमा अड्किया छौँ? हाम्रो कल कारखाना 51वटा कल कारखानाहरू निजीकरणमा बिक्री भएको छ। त्यहाँ काम गर्ने मजदुरहरू शून्य छ। या त निजीकरणले त्यसलाई चलायो या सरकारले छोड्यो। यो हाम्रो अगाडि समस्या हो कि होइन? अब हामी चाहिँ प्लानिङ वेमा छौँ कि छैनौँ? हामी प्रदेश सरकार पनि एउटा प्लानिङमा जानु पर्यो नि। प्रदेशको विरोध आयो भन्छन्, प्रदेशको विरोध आउन त हामीले त्यही हाम्रै काम अनुसारको चाहिँ विरोध मान्छेले गरेका होलान् नि। त्यो महसुस बागमती प्रदेश सरकारलाई छ कि छैन? अब मेरो सम्बन्धित कुराहरू मेरो जिल्लागत पनि छ। गत वर्ष मैले एउटा 60 रोपनी जग्गा विद्युत नगरपालिकाको स्कुलको जग्गामा दुई चारजना भाइहरूले भाडामा लिएर म्यावा रोप्नुभयो। त्यो म्यावा चाहिँ यथेष्ट 25 टन जति फल्यो र सबभन्दा मिठो पनि भन्ने जनतामा आवाज त्यो छ। मल देऊ न, यो प्रारङ्गिक मल तिमीहरूको कृषि ज्ञान केन्द्रमा थुप्रिएको छ, पैसा त्यहाँ छ, यी किसानलाई चाहिँ मल देऊ न भन्दा त्यहाँबाट उपलब्ध भएन। सिँचाइहरूको त्यस्तै बजेट म त मेरो गत वर्षको बजेटमा पनि सिँचाइ मन्त्रालयले शून्य नै दियो, वन मन्त्रालयले शून्य नै पार्यो मलाई। सायद हाम्रो बहादुरजी अहिले मुख्यमन्त्री हुनुहुन्छ, उहाँको अलिअलि मिलोमतो थियो कि कसरी मेरो काटियो त म जान्दिनँ। त्यसकारण जनताको आवाज सुन्नुपर्छ, जनताको काम गर्नुपर्छ। सेवाको रूपमा यो बागमती प्रदेश सरकार कति दक्ष छ, कति सफल छ, त्यो आफैले आफैलाई मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा। र मेरो जिल्लाका बाटाघाटामा हामी कहाँ त सबैभन्दा बढी बाटोघाटो खनिएको छ, तपाईँहरू आश्चर्य मान्नुहोला। 1300-1400वटा बाटो छ हाम्रो जिल्लामा। ती बाटालाई आवश्यकता अनुसार जनताले सहयोग गरे र केही बजेटले चाहिँ ती बाटाहरू खनिएका छन्, त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने मेरो जोरदार माग रहन्छ। कृषि मलको बेला विपद, मल नपाएर हाहाकार पर्छ, यो टाइममै मलको व्यवस्था गरियोस् कृषि मन्त्रालयले। र बाँकी मेरो चाहिँ सुझाव पनि छ। जगन्नाथजी अर्थमन्त्री हुँदा मैले जगन्नाथजीको क्वार्टरमा गएर भनेको थिएँ कि निवेदन गरेको थिएँ उहाँलाई, ए केही नयाँ कुरा त उत्पादन गरौँ न जगन्नाथजी भने हुन्छ भनेर उहाँले धेरै बेर सुन्नुभयो, तर बजेट विनियोजन भएन। म चाहिँ मेरो नगरपालिका बेलकोट नगरपालिका हो, मेयरलाई ल तिमी थोरै भए पनि बजेट राखेर यो एक दुईवटा काम गर, सानो मसिनो आत्मनिर्भर हुने बाटो त खन भनेर हिजो अस्ति मात्रै भनेको छु। र कृषि मन्त्री यहाँ अहिले हुनुहुन्न, उहाँको रोबरमा राखेर ल यो खुर्सानी र कपासलाई तिमीले हाम्रो ठाउँमा लगानी गर, थोरै भए पनि बिउ वितरण गर, ब्याड राख र बेर्नाहरू वितरण गर, तर अनुदानमा गर भनेर मैले सुझाव दिएको छु। के आत्मनिर्भर हुनु पर्दैन? पानी बाहेक हाम्रो देशमा चाहिँ आत्मनिर्भर भन्ने कुरा छैन। तपाईँ मान्यज्यूहरूले बहुत मूल्याङ्कन गर्नुहोस्, बहुत यसलाई चाहिँ गम्भीर रूपले लिनुहोस्। साझा हो, देश हाम्रो हो, जनता हाम्रो हो, हामी हामी नै हो, नेपाल नेपाल नै हो। त्यसकारण त्यो रूप लिएर अगाडि बढ्यौँ भने सानो देश 2 करोड 93 लाख जनसङ्ख्या भएको देशमा खान लाउन सामान्य कुराको औषधि उपचार, पढाइ लेखाइ यसमा हामी पुर्याउन सक्छौँ। आत्मबल आत्मविश्वासका साथ यो सरकार अगाडि बढ्यो भने यहाँ त हुन्छ त काम। त्यसकारण मेरो चाहिँ थोरै यहाँहरूलाई कतै लाग्न सक्छ। र मेरो जिल्लामा बडा अप्ठ्यारो चाहिँ केमा छ भने यो बाँदर र चितुवाले दुःख दिएको छ, त्यसलाई नियन्त्रण गर्ने कुरामा बागमती प्रदेश केन्द्रीय सरकार सोचोस्। केन्द्रीय सरकारलाई त फुर्सदै छैन बिचरा। त्यत्रो बागमती यो के अरे बाढी पहिरोले असोजको 12, 11, 13 गते भएको बाढी पहिरोमा मान्छेको त्यत्रो नोक्सानी भयो, बाटाघाटा बिग्रिए, नदीनालाले चाहिँ सारा ठाउँमा कटिङ गर्यो, त्यहाँ हेर्ने फुर्सद छैन। 13 अर्बको बजेटको एकचोटि तथ्याङ्क आएको थियो, त्यो अहिलेसम्म त्यहाँ काम सुरु भएको छैन। बागमती प्रदेशले आफ्नो कति कति लगानी गर्न सक्छ, गाउँपालिका नगरपालिकाले कति गर्न सक्छ त्यो ठाउँको, र केन्द्रीय सरकारले कति गर्न सक्छ, विभाजन गरेर यसलाई सरासर रूपमा सहज रूपमा यो 4-5 महिनाभित्र पुनर्निर्माणका सिँचाइ, खानेपानी, स्कुल कलेज के के क्षति छ, बाटोघाटोलाई काम थाल्ने कि नथाल्ने, हाम्रो अगाडि यो प्रश्न नैतिक प्रश्न हो कि होइन? त्यसकारण गम्भीर रूपमा बागमती प्रदेश सरकारले यो क्षतिग्रस्त भएका ठाउँहरूलाई पुनर्निर्माणको लागि ध्यान दियोस् भन्दै मेरा दुई चार कुरा राख्ने अवसर प्राप्त भयो, त्यसको लागि धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।